उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले नयाँ शक्तिहरु एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। घिसिङले नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्ने र उज्यालो नेपालले यस दिशातर्फ नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटनका क्रममा संरक्षक घिसिङले वर्तमान सरकार चुनाव गर्नका लागि गठन भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको चुनाव नयाँ शक्ति उदयको प्रस्थान बिन्दु भएको पनि जिकिर गर्नुभयो।
अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास।
काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहसँगको भेटवार्तापछि पार्टी कार्यालयमा उद्घाटनमा सहभागी हुनुभएका मन्त्री घिसिङले नयाँ शक्तिहरु एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो।